अधिकांश जनता यही स्रोतमा नै आश्रित छन्। नेपाल जैव विविधताको दृष्टिले धनी भए पनि जनसङ्ख्या वृद्धिका कारण प्राकृतिक स्रोतको विनाश तथा वातावरणीय ह्रासले जनजीवनमा प्रतिकूल असर परिरहेको छ। गरिबी, खाद्य सुरक्षा, विनाश, वन्यजन्तुको सिकारी, जडीबुटीको अवैज्ञानिक सङ्कलन, बाढी पहिरो एवं भूक्षय जस्ता समस्याले ग्रसित छ नेपालको ग्रामीण क्षेत्र। अव्यवस्थित सहरीकरण, नदी एवं वायु प्रदूषण तथा फोहोर मैलाको समस्याले दिनानुदिन जनजीवन आगामी दिनमा जलवायु परिवर्तनले मानव लगायत प्राकृतिक स्रोतमा पर्न सक्ने भयावह सकारात्मक प्रभावको सङ्केत गरिसकेको छ। हुन त स्थानीय स्तरमा वनजङ्गल एवं जैविक विविधताको परम्परागत विधिद्वारा संरक्षण हुँदै आइरहेको भए पनि आधुनिक संरक्षण विधिको अवलम्बन गर्दै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को व्यवस्था पश्चात सोही सालमा चितवन राष्ट्रिय निकुञ्जको घोषणा गरेर नेपाल संरक्षणको आधुनिक युगमा प्रवेश गरेको छ। संरक्षणको यो नवयुगको प्रवेशसँगै विकासका लागि संरक्षण भन्ने नाराका साथ नेपालको प्रकृति र प्राकृतिक सम्पदाको दिगो व्यवस्थापन गर्नु उद्देश्यले राष्ट्रिय प्रकृति संरक्षण ऐन अनुसार कोष दोस्रो जनआन्दोलनअघि तत्कालीन श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषको रूपमा परिचित थियो भने हाल राष्ट्रिय प्रकृति संरक्षण कोषको नामले चिनिन्छ। यस कोष नेपालको ऐन अनुसार स्थापित प्रकृति संरक्षणको क्षेत्रमा समर्पित स्वायत्त एवं नाफारहित संस्था हो। मानिस नै जैविक विविधताको प्रमुख संरक्षक एवं लाभान्वित वर्ग भएकोले दिगो आर्थिक विकास तथा वातावरणीय सन्तुलनलाई मध्यनजर राखी व्यापक जनसहभागिता प्राकृतिक स्रोतको संरक्षण, व्यवस्थापन तथा प्रवर्धन गर्नु नै कोषको प्रमुख लक्ष्य रहेको छ। यस लक्ष्य प्राप्तिका लागि कोषले नेपालको उच्च भूभाग हिमालयदेखि तराईका समथर मैदानसम्म जनसहभागितामूलक विभिन्न आयोजनाहरू सञ्चालन गरेको छ। यस कोषले आवश्यकता, उपभोक्ताको चाहना, क्षमता र सम्भावित अवसरहरूको विश्लेषणपछि मात्रै अनुकूलका कार्यक्रमहरू लागू गरेको देखिन्छ। कोषले स्थापना कालदेखि हालसम्म विभिन्न क्षेत्रमा साना ठूला आयोजनाहरू सञ्चालन गरिसकेको छ। कोषद्वारा नेपालका उच्च भूभागमा सञ्चालित आयोजनाहरूले प्राकृतिक स्रोत संरक्षण गर्न जनसहभागितालाई प्राथमिकता दिएको छ भने तराईका आयोजनाहरूले नेपाल सरकारसँग मिलेर जैविक विविधताको अध्ययन, अनुसन्धान र मध्यवर्ती क्षेत्रका बासिन्दाको आय आर्जन तथा क्षमता वृद्धि गर्ने जस्ता कार्यमा सहयोगको भूमिका निर्वाह गरेका छन्। यसरी हेर्दा कोषद्वारा सञ्चालित सबै आयोजनाहरूले सरकार, सङ्घ संस्था एवं स्थानीय समुदायसँगको सहकार्य र समन्वयलाई मूल मन्त्र ठानेको देखिन्छ।
काम हेर्दाखेरि ज्यादै चाहिँ पनि उत्तिकै यो सराहनीय चाहिँ कामहरू भएका छन्। पार्टनरसिप चाहिँ हामी चाहिँ कसरी कन्जर्भेसन गर्न सक्छौँ भन्ने एउटा चाहिँ यो रिजनमा एउटा चाहिँ इक्जाम्पलै हो।
चितवन राष्ट्रिय निकुञ्ज गतिविधिहरू यसै निकुञ्जबाट जैविक विविधताको अध्ययन, अनुसन्धान र अनुगमनबाट सुरु भएका थिए। यस निकुञ्जमा सन् 1989 देखि नै कोषले आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आइरहेको भए तापनि हाल क्षेत्रमा स्थापित जैविक विविधता केन्द्रमा आफ्ना गतिविधिहरू सञ्चालन गरेको छ। यो बर्दिया राष्ट्रिय निकुञ्ज 25 वर्ष अगाडिदेखि वन्यजन्तुको अध्ययन, अनुसन्धान र संरक्षणमा कार्यरत कोषले सन् 1990 देखि बर्दिया संरक्षण कार्यक्रम मार्फत आफ्ना गतिविधिहरू सञ्चालन गरेको छ। यो नेपालको सुदूरपश्चिमी सीमानामा पर्ने शुक्लाफाँटा वन्यजन्तु नेपालको सबैभन्दा ठूलो घाँसे मैदान यही छ। कोषले यहाँ 2002 देखि विधिवत रूपमा फाँटा संरक्षण कार्यक्रम सञ्चालन गरेको छ। कोषबाट नेपालको तराई क्षेत्रमा अन्तर सिमाना संरक्षण, गैंडा, बाघ र प्रजातिहरूको अध्ययन, अनुसन्धान तथा यिनको वासस्थान एवं सीमपार क्षेत्रको संरक्षण तथा व्यवस्थापन गर्दै आएको छ। कोषले नेपालको चितवन उपत्यकामा पाइने विश्वकै दुर्लभ मानिने एकसिंगे गैंडा दीर्घकालीन संरक्षणका लागि उपयुक्त वासस्थानको रूपमा बर्दिया राष्ट्रिय निकुञ्ज र शुक्लाफाँटा वन्यजन्तु आरक्षमा गरिएको गैंडा स्थानान्तरण कार्यक्रममा प्रमुख भूमिका निर्वाह गरेको थियो। यो दृश्य हो सन् 2008मा चितवन राष्ट्रिय गरिएको गैंडा गणना कार्यक्रमको अनि 2008मा नै गरिएको बाघ गणना कार्यक्रमको दृश्य हो। हरेक 5-5 वर्षको अन्तरालमा यस्तो महत्त्वपूर्ण वन्यजन्तु प्रजातिको गणना कार्यक्रममा राष्ट्रिय प्रकृति संरक्षण कोषले सुरुदेखि नै सक्रिय भूमिका निर्वाह गर्दै आइरहेको छ। कोषले गिद्ध संरक्षण एवं प्रजनन केन्द्रको स्थापना गरी प्राकृतिक रूपमा गिद्धका प्रजातिहरूको संरक्षणमा पुर्याएको छ। त्यसैगरी कोषले चितवनमा हात्ती प्रजनन केन्द्र, बर्दियाको खैरपुरमा रहेको दुर्लभ वन्यजीव कृष्णको व्यवस्थापनका लागि समेत सक्दो आइरहेको छ। सुरुका दिनमा परम्परागत सोचमा गरिएको आजको प्राकृतिक स्रोत संरक्षणप्रतिको धारणामा परिवर्तन ल्याउनु पनि सहज थिएन।
यो क्षेत्रमा क्षेत्रमा बागनाला सामुदायिक वन त्यो बेलादेखि नै उहाँले चाहिँ ढुङ्गाहरू त्यो अवस्थामा भने त्यो चाहिँ भन्ने एउटा किसिमको धारणा पनि उहाँले हिसाबले चाहिँ धेरै नै मिहिनेत गरेर चाहिँ उहाँले
वन्यजन्तुबाट तथा आदि नोक्सानी हुन जोगाउन विद्युतीय तारहरू संरक्षित क्षेत्रको वरिपरि लगाइएको छ। राष्ट्रिय निकुञ्ज र आरक्षी वरपरका क्षेत्रमा प्रथम यस प्रविधिको विकास गरेको कोषले निकुञ्ज तथा आरक्षी वरपरका वन्यजन्तुले हानि पुर्याउन नसक्ने मेन्था, सिट्रोनेला, क्यामोमिल जस्ता वैकल्पिक खेती गर्न सहयोग गरेको छ। तेलीय मूल्यवान तेल उत्पादन गर्न सकिने भएकाले।
कोषद्वारा सञ्चालित व्यवस्थापन कार्यक्रम अन्तर्गत सामुदायिक वन उपभोक्ता मार्फत नर्सरी स्थापना, वृक्षारोपण, खेती कार्यमा समेत सहयोग गरेको छ। समयमा प्रदान गरिने मुखीकरण तालिम लगायत क्षमता अभिवृद्धि कार्यक्रमबाट व्यवस्थापनमा उपभोक्ता सक्षम बन्दै गएको पाइन्छ। यसैगरी कोषद्वारा सञ्चालित पर्यटन विकास कार्यक्रम पर्यटक स्थापना, थारू सङ्ग्रहालयको स्थापनामा सहयोग र कोषकै सहयोगमा तालिम प्राप्त गाइडहरू यस क्षेत्रमा पर्यटनको विकासमा सहयोग पुर्याएका छन्।
He's a wonderful guide and made my day very, very, very enjoyable. I learned a lot about the environment here. And yeah, we saw some rhinos and some elephants. And it was very, very my friend over here.
सामुदायिक विकास कार्य बाटोको विकास तथा मर्मत, विद्यालय भवनको निर्माण, सामुदायिक निर्माण, तथा ऋण सहकारी संस्थाहरूको स्थापना र पालन जस्ता कार्यक्रमहरू पर्दछन्। माछा पालन, च्याउ जस्ता आय आर्जन कार्यक्रम यस क्षेत्रका सीमान्तकृत जीविकोपार्जनका लागि सहयोग मात्र छैनन्। यस्ता कार्यक्रमहरूप्रति समुदायको चाहना तीव्र रूपमा बढ्दो छ।
खास गरी पनि वर्ग चाहिँ अब वर्गको निम्ति परिवर्तनकै निम्ति, समाज विकासको निम्ति यो संस्थाले जसरी कार्य गरिरहेको छ सराहनीय र अझै विकास गरोस्, अझै चाहिँ हामी आशा गर्छौँ।
कोषले स्थानीय स्तरमा स्वास्थ्य केन्द्र गरी मार्फत पशु विकास कार्यक्रम सञ्चालन गरेको छ। यसैगरी सञ्चालित महिला विकास यहाँका गरिब एवं पिछडिएका महिलाहरूको लागि राम्रो माध्यम बनेको छ।
समूह गठन गरेको हुँ।
सहयोगमा यहाँ सामुदायिक स्वास्थ्य केन्द्रहरू सञ्चालित यसबाट स्थानीय सुलभ सेवा पाएका छन् भने अर्कोतिर स्वास्थ्य स्वयंसेविकाहरूले स्वास्थ्यका सेवा दिइरहेका छन्। संरक्षणमा स्थानीय युवावर्गको सहभागिता बढाउनु कोषको उद्देश्य रहेको पाइन्छ। यहाँ गठन गरिएको चोरी सिकारी विरुद्ध युवा जागरण अभियानलाई समेत कोषले सहयोग गरेको छ। यस्ता समूहहरू एवं आरक्षणको मध्यवर्ती क्षेत्रमा
बाघलाई बजाउने त्यहाँ हामी रातभरि पनि बसेर त्यहाँ समातेछौँ। समातेर
रूपमा अनुगमन गरी नदीको बाटोबाट हुने अन्य अवैध व्यापार नियन्त्रण गर्न निकुञ्ज सहयोग पुगोस् भन्ने उद्देश्यले कोषले निकुञ्जलाई मोटर बोट सञ्चालनमा समेत सहयोग लक्ष्य गरी विद्यालय गठन गरिएका विद्यार्थी वातावरण वा क्लब, वातावरण शिक्षक मञ्चलाई समेत कोषले अघि जवानले निजी रूपमा स्थापना गरेका थिए। 30 वर्षका लागि चिडियाखाना व्यवस्थापनको जिम्मा आजभन्दा 14 वर्षअघि नेपाल सरकारले प्रकृति संरक्षणका लागि प्रदान गरेको छ। कोष सदर चिडियाखानालाई वन्यजन्तु अवलोकन रूपमा मात्र सीमित नराखी संरक्षण शिक्षाको जैविक प्रयोगशाला समेत स्थापना गरेको पाइन्छ। यसै अनुरूप फ्रेन्ड्स अफ जू अर्थात् चिडियाखानाको मित कार्यक्रमको माध्यमबाट सदर चिडियाखाना र उपत्यकाका 200 भन्दा बढी विद्यालयहरू समन्वय छ। जम्मा 1 बनी क्षेत्रफलको यस चिडियाखानामा सन् 2009 मा मात्र लगभग 11 लाख व्यक्तिको भ्रमणले यहाँ ठूलो छाप परेको देखिन्छ। यसबाट काठमाडौँ उपत्यकाभित्र आधुनिक जुलोजिकल गार्डन तथा मनोरञ्जन केन्द्रको आवश्यकता रहेको बुझिन्छ। कोषले काठमाडौँ उपत्यका बग्ने हिन्दू धर्मावलम्बीहरूको पवित्र नदी र त्यसका शाखा नदीहरूको दीर्घकालीन संरक्षण गर्ने उद्देश्यले बागमती नदी संरक्षण आयोजना सुरु गरेको छ। सहरी वातावरण स्वच्छ राख्ने उद्देश्यले सञ्चालित कोषको यो पहिलो आयोजना हो। हालसम्म कोषको प्रयासहरू बागमती दीर्घकालीन संरक्षणका लागि विस्तृत कार्ययोजना तयार भइसकेको छ। नेपाल सरकारको मन्त्री परिषदको बैठकबाट स्वीकृत भइसकेको यो कार्ययोजना शीघ्र कार्यान्वयनको अवस्थामा छ। बागमती प्रदूषणको प्रमुख कारण बहाव कम हो। यसका लागि बागमती नदीको जलाधार क्षेत्रमा वृक्षारोपण गर्ने आवश्यकता महसुस गरियो। त्यसै अनुरूप विक्रम 2063 चैत्र 5 गतेका दिन राष्ट्रिय प्रकृति संरक्षण कोषको पहलमा बागमती नदीको जलाधार क्षेत्रमा 1 लाख बिरुवाहरू रोप्ने कार्य सम्पन्न। त्यसैगरी कोषको पहलमा काठमाडौँ उपत्यकाको बागमती आसपासका विद्यालयका उत्कृष्ट जना विद्यार्थीलाई हरित राजदूत घोषणा गरेर संरक्षणको नेतृत्व प्रदान गरिएको छ।
दिएको छ।
हुन त नेपालका संरक्षणमा प्रजाति केन्द्रित थिए। पनि निक्रिय तथा संरक्षण संरक्षणको नेपाली सेनाले नै लिएको छ। तथापि राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना पश्चात परम्परागत पद्धतिका संरक्षणमा काम जारी नै रह्यो। क्रममा 1986मा कास्की जिल्लाको घान्द्रुक गाउँ विकास समितिमा कार्यालय स्थापना गरी अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना विधिवत रूपमा सुरु भयो। पछिल्लो चरणको सफलतापछि सन् 1992 मा आफ्ना कार्यक्रम 7629 वर्ग किलोमिटरमा फैलिएको जिल्ला कास्की, दाङ र समेत गरी 57 मितिमा अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको विस्तार गर्यो। अन्नपूर्ण आयोजना नै शिक्षा, व्यवस्थापन जस्ता उपसमितिहरू आवश्यकता अनुसार गठन गरिएका छन्।
सबै कुरा चाहिँ यहाँनिर धेरै नै चाहिँ अगाडि यो चाहिँ अहिले।
कोषले विभिन्न जनजातिको संस्कृति तथा संरक्षण गर्ने उद्देश्यले गुरुङ एवं जातिको सङ्ग्रहालय स्थापना गरेको छ। यस क्षेत्रको संस्कृति सम्पदाको संरक्षणको विकासमा समेत सहयोग गरेको छ। स्थानीय जनसहभागितामा कोषले यस क्षेत्रमा पर्यटनको विकास गर्दै आइरहेको छ। विभिन्न स्थानहरूमा शौचालयको निर्माण गर्ने, पानी शुद्धिकरण यन्त्रहरू स्थापना गर्ने कार्यक्रमबाट जनस्वास्थ्यका क्षेत्रमा समेत सहयोग गरेको छ। आयोजनाले विभिन्न स्थानमा स्वास्थ्य निर्माण गरेर स्थानीय बासिन्दालाई सुलभ स्वास्थ्य सेवा समेत उपलब्ध गराएको छ।
विशेष प्राथमिक स्वास्थ्य सेवा समस्या आयो कुनै त्यो
पर्यावरण संरक्षणका क्षेत्रमा वन, जैविक प्रवर्धन कार्यक्रम लगायतका लोकहितकारी कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। सञ्चालित चिया बगान तथा प्रशोधन कारखाना जस्ता कार्यलाई यसको उदाहरणको रूपमा लिन सकिन्छ। पर्यावरण संरक्षण क्षेत्र आयोजना कोषले गोर्खा जिल्लाको क्षेत्रमा पर्ने 7वटा गाउँ विकास समितिलाई समेटेर एक दशक अगाडिदेखि मनास्लु संरक्षण क्षेत्र आयोजना सञ्चालन गरेको छ। मनास्लु संरक्षण क्षेत्र आयोजनाले यहाँका सबै विकास समितिमा सामुदायिक विकास तथा प्राकृतिक स्रोत व्यवस्थापनका लागि संरक्षण क्षेत्र व्यवस्थापन समिति समूह गठन गरेको छ। आयोजनाले यिनै समितिहरू मार्फत यस क्षेत्रमा आय आर्जन, प्राकृतिक स्रोतको दिगो व्यवस्थापन, वैकल्पिक ऊर्जाको विकास, भौतिक पूर्वाधार विकास तथा चेतना, शैक्षिक विकास, सिपमूलक तालिम र पर्यटनको विकास सम्बन्धी कार्यक्रमहरू बृहत रूपमा सञ्चालन गरेको छ। पर्यटन विकासले यस क्षेत्रको समुन्नतिको आधार बसेको छ र विश्व जलवायु परिवर्तनको असर, भूगोल विकटता, र अनौटेपनले व्याप्त रहेको क्षेत्रलाई।
पहिले हेर्दाखेरि हामीले।
लघु जल, सौर्य ऊर्जा, बायोग्यास, सुधारिएको चुल्हो, बोइलरको विकासमा समेत कोषले सहयोग गर्दै आएको छ। यस्ता स्वच्छ ऊर्जाको विकासबाट वातावरण संरक्षणमा नेपाललाई जैविक विविधताको को रूपमा चिनिने गरिन्छ। तर बढ्दो वातावरणीय राहत, जलवायु परिवर्तन, वायु मिटावटका कारण हाम्रा रैथाने प्रजातिहरू दिनानुदिन सङ्कटग्रस्त बन्दै गइरहेका छन्। नेपालको प्रजाति केन्द्रित संरक्षण प्रणाली बिस्तारै वासस्थान बहुपक्षीय स्तरको संरक्षण प्रणालीमा विकसित हुँदैछ। संरक्षणको श्रृङ्खला पनि सरकारबाट जनता केन्द्रित प्रणालीमा रूपान्तरित हुँदैछ। यस अभियानमा देशको नीति निर्मातादेखि जनताको धारणा परिवर्तन गर्न राष्ट्रिय प्रकृति संरक्षण कोषले खेलेको भूमिका सराहनीय छ।
नेसनल ट्रस्ट पहिलो परिप्रेक्ष्यमा यो भविष्यमा के काम
तराईका एकसुन्दर खण्डदेखि हिमालयको फेदीसम्म फैलिएको कोषको संरक्षणका देशका अन्य भूभागमा समेत बढाउन आवश्यक देखिन्छ। आगामी दिनमा कोषले वन्यजन्तु संरक्षणको माध्यमबाट नेपालको हितमा थप अवसर खोज्नेतर्फ पहल गरी उत्तिकै आवश्यक भएको।
नेपाल वन तथा भू संरक्षण मन्त्रालय तथा वन्यजन्तु संरक्षण विभागले दिएको जिम्मेवारी खास गरी आरक्षित वन्य र पहाडी क्षेत्रमा विभिन्न कार्यक्रम जुन खालको सञ्चालन गरेको छ त्यस जिम्मेवारी सकेको छौँ र विगत अनुभवहरूलाई हामीले प्रदर्शन गरिसकेको छौँ। साथै कोषले सञ्चालित विभिन्न आयोजना क्षेत्रमा जनताद्वारा ममता, माया र कोषलाई अझ अगाडि बढाउन हामीले र यसको गौरीशङ्कर संरक्षण क्षेत्र व्यवस्थापन गर्ने जिम्मेवारी दिइसकेको छ भने निकट भविष्यमा संस्थापन हुन गइरहेको सेन्टर स्थापना र व्यवस्थापन गर्ने जिम्मेवारी दिने तयारीमा गरेको छ। स्थापना कालदेखि विभिन्न संस्था छ, खास गरी विश्व वन्यजन्तु कोषले दिएको सहयोग तुलनीय छ। जसरी किसिमको सहयोग प्राप्त हुने विश्वास लागेको छ।
जैविक विविधताको संरक्षण न त एक्लो उद्योगबाट सम्भव छ, न त संस्थाको एकल प्रयासबाट नै। साझेदारी।